नमस्कार साथीहरू, आज पनि नयाँ भिडियो लिएर आइसकेको छु। हजुरहरूले हेरिदिनुहुन्छ भन्ने आशा गर्दै आजको भिडियोतर्फ जाऊँ। आज डे 6, 40 days 45 days च्यालेन्जको डे 6। यो डे 6 सम्म आउँदै गर्दा यसरी बोल्न पाउँदा म आफूले आफूलाई गर्व महसुस गर्न चाहन्छु। म केही गर्दैछु है, म केही गर्दैछु भनेर सोचेको छु। यो मेरो एउटा सिकाइ हो। यसबाट मैले धेरै कुरा नलेजहरू गेन पनि गर्नेवाला छु। र अब भने भिडियोलाई सुरु गरौँ। आज एकदमै गर्मी पनि छैन, जाडो पनि छैन, नर्मल छ आजको वेदर। अब चाहिँ जाडो सुरु भइसक्यो। बिहान र बेलुका त जाडो हुन्छ। अहिले म दिउँसो यो भिडियो सुट गर्दैछु। टाइम 10:52 भनेपछि लगभग लगभग बिहानै मर्निङ टाइमै रहेछ यो। ओके, अनि अब चाहिँ धेरै हामीले केयरफुल हुनुपर्छ। हामीलाई खोकी लाग्न सक्छ, हामी बिरामी हुन सक्छौँ, अनि हामीलाई चिसो पनि गर्न सक्छ। त्यसैले हामी सतर्क पनि हुन पर्यो के। अब हामी बाक्लो कपडा लाउनु पर्यो, अनि तातो पानी खानु पर्यो, अनि तातो चिज खानु पर्यो, अनि झोलिलो चिज खानु पर्यो, सागसब्जीहरू खानु पर्यो, आफ्नो बडीलाई पनि अलिक ख्याल गर्नु पर्यो। अनि हामीलाई दिनदिनै तातो पानीको व्यवस्था पनि गर्नुपर्छ है। शरीरलाई, आफ्नो बडीलाई मेन्टेन पनि राख्नु पर्यो नि, होइन र? अनि त्यसैले गर्दा चाहिँ अब चाहिँ हामी धेरै सचेत हुनुपर्छ नि, किनकि यो टाइममा चाहिँ धेरै नै मान्छे बिरामी हुन्छन् के। अनि बिरामी हुँदा चाहिँ अब भनौँ न खोकी लाग्छ, रुवा लाग्छ, ज्वरो आउँछ। यो अब अहिले भर्खरैको मौसम भनेको त यो चेन्जिङ टाइम हो, जुन हुन्छ नि यो चेन्ज, मौसम चेन्ज हुने बेला चाहिँ एकदमै धेरै रुवा लाग्छ। मलाई पनि रुवा लागेको हो, अहिले पनि लागेकै छ। अब म पनि सतर्क हुनुपर्छ, मैले पनि तातो पानी खानुपर्छ, बुझ्नुभयो? बुझ्नु। अनि आफूले धेरै बाहिर बाहिर अनावश्यकतिर नडुल्नु होइन, टक्क टाइममा आफ्नो काम गर्नु, आफूले के गर्न मन लाग्छ त्यही गर्नु, बुझ्नुभयो? आफूलाई जे गर्न मन लाग्छ त्यही गर्ने हो। फल्नाले यो गर्दै भने हुँदैन, हुन्छ त? हुँदैन नि। हो, त्यसर्थ हामीले आफूलाई जे काम गर्न मन लाग्छ हामी त्यही गर्ने हो, बुझ्नुभयो? अनि हामी धेरै हेल्दी पनि हुनुपर्छ। अनि त्यही हो, हेल्दी हुनु, स्वस्थ रहनु, व्यस्त रहनु, मस्त रहनु भन्छन् नि, त्यही त हो हाम्रो लाइफ। दुई दिनको जिन्दगीमा मरिलानु के छ र खै, होइन? अनि हामीले चाहिँ अब चाहिँ हामीले जाडोको कपडा लाउनु सुरु गर्नुपर्छ, टोपी अनावश्यक लाउनु पर्ने छ होइन। अब टोपी अहिले चाहिँ धेरै नै ह्याम्पर पार्छ के, केलाई भन्दा चाहिँ आफ्नो शरीरलाई पनि ख्याल गर्नुपर्छ। अनि त्यही हो, त्यो म धेरै त्यही आज भोलि चाहिँ म बोल्न मिल्दैन कि, किनकि धेरै बोलेपछि चाहिँ अब स्टोरेज फुल हुन्छ। मैले हिजो पनि भनेको, अस्ति पनि भनेको, म अब मोबाइलमा पुरै क्लियर गर्न छ कि होइन, अब स्टोरेज फुल भइसक्यो, मोबाइल क्लियर गर्नुपर्ने छ, त्यसको लागि धेरै टाइमै लाग्छ क्या। त्यसैले गर्दा आजको लागि यति, र भोलि पनि फेरि नयाँ भिडियो ल्याउनेछौँ। आज पनि तपाईँलाई हल्का स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु भन्न आएको हो भन्दै आज पनि मैले पनि सिकेँ, स्वस्थ रहनु, व्यस्त रहनु, मस्त रहनु भन्दै आजको लागि यति, र फेरि नेक्स्ट भिडियो आउनेछ। Stay tune.